नमस्कार, सिक्किम क्रोनिकल अन्तर्वार्ताको यो नयाँ अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। आजको यो विशेष अन्तर्वार्तामा मेरो अतिथि हुनुहुन्छ स्थानीय कलाकार नविण गजमेर। यहाँको परिचय दिनुपर्दा उहाँ 2019मा रियाज सङ्गीतालयले आयोजना गरेको सिक्किम ईश्वरको विनर पनि हुनुहुन्छ भने 2023मा भोइस अफ नेपालको टप 30 कन्टेस्टेन्ट पनि हुनुहुन्छ। र आजको यो अन्तर्वार्तामा विशेष गरी यहाँको भोलि लन्च हुन गइरहेको एउटा नयाँ म्युजिक भिडियोको बारेमा पनि चर्चा गर्नेछौँ, जसको शीर्षक छ यो मनको कथामा। यो विषय, यो नयाँ म्युजिक भिडियोबारे चर्चा गर्नेछौँ नै, साथै उहाँको करियरबारे र अन्य कृतिहरूबारे पनि आजको यो विशेष अन्तर्वार्तामा हामी चर्चा गर्न लागिरहेको छौँ।
यो मनको कथामा तिम्रै नाम लेखिदिए, रोजेको थिएँ तिमीलाई आफैसित पो भेटिदिए। यस्तै माया गरी गरी हामी कहिले नछुटिने जुनी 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 भरि।
तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा विशेष गरी है। र तपाईँले मैले अघि इन्ट्रोडक्सनमा भने जस्तै 2019को जो सिक्किम ईश्वरको विनर पनि हुनुहुन्छ भने 2023को भोइस अफ नेपालमा तपाईँ टप 30मा पनि पुग्न सफल हुनुभएको थियो है। र भोलि जुन तपाईँको एउटा म्युजिक भिडियो लन्च हुन गइरहेको छ, यसको बारेमा सर्वप्रथम हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
सबैलाई नमस्ते, म नविण गजमेर। भोलि चाहिँ मेरो एउटा नयाँ गीत धेरै पछि दर्शकको कमेन्टहरू प्रतीक्षापछि चाहिँ फेरि भोलि एउटा धेरै ग्यापमा ओरिजिनल गीत आउँदैछ। त्यही भएर त्यही प्रमोसनको लागि पनि आज तपाईँहरूसँग यसरी मौका पायो। हजुर,
शीर्षक अति नै इन्ट्रेस्टिङ छ, यो मनको कथामा भन्ने है। यसको बारेमा बताइदिनुहोस् न कि कुन विषय लिएर तपाईँले यो म्युजिक भिडियो बनाउनु भएको छ?
यो चाहिँ मैले अब अहिलेको ट्रेन्डलाई हेरेर मैले चाहिँ सोचेको थिएँ अब अझै अझै यो अहिले जुन आइरहेछ योभन्दा अझै राम्रो हुन्थ्यो भनेर सोचेको छु, तर पनि अहिले अब ठिकै छ। तर जति सक्दो मेरो अरू गीतहरूभन्दा चाहिँ राम्रै छ, मन पराउनुहुन्छ होला।
लिरिक्सहरू कसले लेख्नु भएको, सङ्गीत कसले दिनुभएको छ?
यो गीतको लिरिक्स चाहिँ मैले गरेको छु, सङ्गीत अनि एरेन्ज सबै मेरो आफ्नै हो। हजुर, भिडियो चाहिँ मेरो साथी, एकदमै मिल्ने साथी, सिङ्गरै हुनुहुन्छ भोइस अफ नेपालमा तल्का मचाएर अनि विवेक बस्नेतले खिच्नु भएको छ।
भिडियोजको बारेमा?
सो हामीले नर्मल खिचेको छौँ। अब अहिले ट्रेन्डमा बेसी झलाक झुलिक भन्दा पनि नर्मल रुचाउँछ, सो नर्मल खिचेको छौँ, तर गीतले मागेको चाहिँ छ। सो अहिले यहाँबाट म विवेक साथीलाई पनि सम्झिन चाहन्छु।
हजुर, यो त भयो भोलि लन्च हुन गइरहेको नयाँ म्युजिक भिडियोको बारेमा है। र तपाईँको हाम्रो विशेष गरी हाम्रो दर्शकहरूलाई तपाईँको जो म्युजिकल जर्नी छ, यो करियर छ, यसबारेमा बताउनुहोस् कि तपाईँले कहिलेदेखि सुरु गर्नुभएको यो फिल्डमा?
यो त सबैलाई थाहै छ, अन्त मलाई माया गर्नुहुने दर्शकलाई थाहै छ। मैले सङ्गीतमा लाग्दा, सङ्गीतको एउटा क्षेत्रमा लाग्दा चाहिँ म सानै थिएँ, 12-13 वर्षको उमेरदेखि सङ्गीतलाई माया गरेर सङ्गीतमा स्ट्रगल गरेर स्वर सिक्किम स्वर ई कल्चर विनर पनि भएँ। त्यसपछि इन्टरनेसनल सोमा गएर सिक्किमलाई रिप्रेजेन्ट गर्छु भनेर सोच गरेर भोइस अफ नेपालमा गएँ र सिक्किमबाट पहिलोचोटि जाने भोइस अफ नेपाल इन्टरनेसनल सोमा जाने पनि मै थिएँ। सो यसरी नै सुरु भयो। हजुर
एक्सपिरियन्सेसहरू कस्तो रह्यो? किनभने तपाईँले भनिहाल्नुभयो सिक्किमको एउटा 2019मा चर्चित सो पनि थियो सिक्किम ईश्वर भन्ने है, जो रियाज सङ्गीतालय जसमा मनोज सर हुनुहुन्छ, उहाँ पनि एउटा ख्यातिप्राप्त सिङ्गर हुनुहुन्छ है, उहाँ सङ्गीतकार हुनुहुन्छ भने यसबाट आयोजना गरेको तपाईँ विनर पनि बन्नुभयो भने बादमा गएर तपाईँ भोइस अफ नेपालमा पनि हुनुहुन्थ्यो है।
हजुर हजुर,
यहाँसम्मको जो जर्नी छ यसमा एक्सपिरियन्सेस कस्तो रहेको छ?
एकदमै एकदमै म मेरो फ्यामिली चाहिँ मेरो एकदमै स्मल फ्यामिलीबाट म बिलोङ गर्छु। त्यही भएर पनि मैले सङ्गीतमा लागिरहँदाखेरि मैले चाहेको कुराहरू गर्न सकिरहेको थिएन। तर सिक्किम स्वर 2019मा जो अर्गनाइजिङ भएको थियो त्यो कम्पिटिसनले चाहिँ मलाई अलिकति केही हदसम्म होइन, म विनर भएर यहाँसम्म कि विनर भएर एउटा हातमा ट्रफी एउटा हातमा चेक बोकेर चाहिँ बसमा उभिएर जोरथाङ गएको थिएँ। त्यसरी सुरु भयो। हजुर
यसको बादमा तपाईँले धेरै म्युजिक भिडियोहरू लन्च गरिसक्नु भएको छ, सङ्गीतहरू बनाइसक्नु भएको छ है।
हजुर,
यसको बारेमा पनि बताइदिनुहोस्, यसको जर्नीको बारेमा बताइदिनुहोस् है। र अहिलेसम्म कतिवटा तपाईँले बनाइसक्नु भएको छ यसको बारेमा पनि हाम्रो दर्शकहरूलाई है, र कुन कुनले चाहिँ चर्चा बटुलेको छ यसको बारेमा पनि।
सबैभन्दा पहिला त आल्लारे ठिटो नेपाली केटो सिक्किममा घर मेरो झुटो होइन सोल्टिने तिमीलाई चोखो माया गरेको यो गीत, अन्त कालो केश फिजाई तिमी भन्ने, अनि धेरै गीतहरू दर्शकले रुचाएको गीत हो। म जहाँ पनि कन्सर्ट गर्छु यो अल्लारे ठिटो चाहिँ मतलब दर्शकको रोजाइमा पर्छ यो गीत। मेरो लगभग गीत 35-40वटा आइसकेको छ। सो माया गर्नुभएको छ धेरैले। हजुर।
के कारणले गर्दाखेरि चाहिँ तपाईँ सङ्गीत क्षेत्रमा आउनुभयो? किनभने सङ्गीत क्षेत्रमा मानिसहरू जब पनि हाम्रो युवाहरू है विशेष गरी क्षेत्रमा जाँदाखेरि एउटा हबीको रूपमा मात्र लिएर जाने होइन, तपाईँ अहिले प्रोफेसनली गर्नुहुँदैछ यो क्षेत्रमा होइन, के कारणले गर्दाखेरि या के इन्सपिरेसनले गर्दाखेरि तपाईँ यो क्षेत्रमा जानुभएको?
हजुर, म चाहिँ मेरो बाबाले नै गीत गाउनुहुन्थ्यो, मेरो परिवारमा म्युजिककै माहौल थियो होइन। अनि मैले सोचेँ म पढेर ठुलो मान्छे बन्छु भनेर पनि सोचेको थिएँ। अब स्ट्रगल गरेर पढेको भए त म काम पनि गाउनु सक्थेँ, तर मैले म्युजिक क्षेत्रबाट चाहिँ म एनी how सिक्किमलाई रिप्रेजेन्ट गर्छु, कुनै न कुनै जग्गाबाट जुन ठाउँमा जन्मेँ त्यो ठाउँलाई बलिदान दिएर यो संसारबाट बिदा हुन्छु भनेर सोच गरेर चाहिँ म्युजिकलाई लिएर अगाडि बढेँ। सो आज धेरैले माया गर्नुहुन्छ, the voice of नेपालमा टिभीमा पर्दासँगै इन्ट्री भएर याद गर्न पनि गीत एकदम धेरै चर्चा बटुलेको थियो त्यो समय। सो आज नविण गजमेर कहाँको भन्दाखेरि कुनै ठाउँ पनि कन्सर्ट गर्नु जाँदाखेरि सिक्किमकै भनेर चिन्नुहुन्छ, गर्व खुसी लाग्छ, त्यही हो।
को सिङ्गरलाई फलो गर्नुहुन्छ तपाईँ? अब हाम्रो नेपाली भाषीमा पनि त धेरै सिङ्गरहरू हुनुहुन्छ है, प्रख्यात सिङ्गरहरू हुनुहुन्छ भने अहिले हामी कन्टेम्पोरेरी वर्ल्डमा हेऱ्यौँ भने धेरै छ होइन, कसलाई फलो गर्नुहुन्छ तपाईँ?
अब पुरानोमा हेर्नु भने त राजु लामा हुनुहुन्छ होइन, राजु लामा सर हुनुहुन्छ। अब अहिले नयाँ नयाँ त अहिले त अब त्यो टाइपको गीतहरू त अब त्यस्तो रुचाइँदैन भनौँ न। अहिले कविता भनेको जस्तो गीतहरू हामीले गाउनु पनि पर्छ र रुचाउँछ पनि, अहिले ट्रेन्ड नै त्यो छ होइन। तर मेरो चाहिँ त्यो टाइमको आइडल चाहिँ राजु लामा हुनुहुन्छ।
विशेष गरी अब हामी यो मिडिया फिल्डमा छौँ र स्थानीय कलाकारहरूको बारेमा है र स्थानीय जो हाम्रो सङ्गीतकारहरू हुनुहुन्छ उहाँहरूको बारेमा कुरा आउँदाखेरि एउटा दुखेसो के पुग्ने गर्छ भने जो स्थानीय कलाकारले पारिश्रमिक हुन्छ है, उहाँहरूको जुन कार्यको जो प्रशंसा गर्नुपर्ने छ, जुन हाम्रो लोकल हामीले मानिसले गर्नुपर्ने हुँदैन भन्ने एउटा छ नि त स्थानीय कलाकारहरूमा, कि तपाईँलाई पनि लाग्छ साँच्चै नै हाम्रो जो स्थानीय कलाकारहरूले भने जस्तो प्रशंसा पाइरहेको छैन आफ्नै समाजबाट जस्तो लाग्छ तपाईँलाई पनि?
यो त एकदम एकदम, यो चाहिँ तपाईँले एकदम धेरै राम्रो प्रश्न गर्नुभयो होइन। यो चाहिँ के लाग्छ, मैले पनि भोगिरहेको छु अब यो कुरा चाहिँ। म सिक्किमदेखि जहाँ पनि बाहिर कन्सर्ट गर्न जान्छु होइन, सेक्युरिटीसम्म, यानि कि उहाँहरूले कमिटीले प्रोग्राम सकेर हामीलाई, यानि कि हामी यहाँ सिक्किमदेखि बाहिर प्रोग्राम गर्नु जाँदा हामी यतिमा आउँछौँ है भनेर जान्छौँ, उहाँहरू एकदम खुसी हुन्छ होइन। तर हाम्रै ठाउँमा चाहिँ के छ भने हामीलाई चाहिँ जस्तै आज बर्थडेमा गीत गाउन आइदेऊ है भाइ भनेर भन्यो भने हामी त्यो बर्थडेमा गीत गाउनु गएनौँ भने हामीलाई यो भाइ जतिको फुर्के कोही छैन, यो भाइलाई बोलाउनै हुँदैन भन्छ होइन। हामी पनि त खानु पऱ्यो, लाउनु पऱ्यो, गीत गाएर अगाडि बढ्नु पऱ्यो होइन, घर हेर्नु पऱ्यो। सो हामी त यो कुराले जुन कुरा हामीले जुन ठाउँ हाम्रो छ त्यो त हामीले त्यत्तिकै त्यसलाई युजलेस त गर्नु भएन होइन। हामीले आफ्नो गीत गाएर आफूले जति काम गर्छ त्यतिको पारिश्रमिक लिनु त हाम्रो कर्तव्य हो नि त, हाम्रो त्यो एउटा काम हो नि त। र म चाहिँ यति भन्छु, मैले कन्सर्ट गर्दाखेरि कुनै पनि ठाउँमा नविण गजमेरले कन्सर्ट गरेको चाहिँ खल्लो भयो चाहिँ भनेको छैन। जहाँ पनि कन्सर्ट गर्छु, लाइभ कन्सर्ट गर्छु, त्यहाँको मान्छेले तारिफै गरेको छ। कुनै दिन हजुरहरू पनि मेरो कन्सर्टमा हेर्नुभयो भने रमाइलै हुन्छ।
के तपाईँले जुन कुराहरू गर्नुभयो यसले गर्दाखेरि अब हाम्रो लोकल आर्टिस्टहरू जो छ या हाम्रो स्थानीय कलाकारहरू छ जो यो क्षेत्रमा आउन चाहिरहेको छ है, तपाईँले जुन जुन कुराहरू गर्नुभयो यसले गर्दाखेरि नआएको र यो ट्यालेन्ट जो छ नि हाम्रो स्थानीय कलाकारहरूमा यो वेस्ट गइरहेको जस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम, यति धेरै ट्यालेन्टेड हुनुहुन्छ हाम्रो सिक्किममा आर्टिस्टहरू होइन, तर उहाँहरू चाहिँ के छ भने प्लेटफर्म खोजेर आफै चाहिँ निस्किनु भएको छैन। निस्किनु पऱ्यो नि, फिल्डमा अगाडि बढ्नु पऱ्यो होइन। एक दिन नभए पनि दुई दिन नभए पनि तिन दिनमा त होला नि त। अगाडि बढ्यो भने त एक न एक दिन प्लेटफर्म त रेडी हुन्छ। तर हाम्रो चाहिँ के छ भने अर्काको आश गर्ने बानी, कतैबाट पो कसैले गीत दिन्छ कि होइन, कसैले अलिकति सपोर्ट गरेर म गीत निकालौँ कि, कसैले मलाई 2000मा पो गीत रेकर्ड गराइदिन्छ कि भन्ने सोचले चाहिँ हामी पछि परिरहेछौँ। र अहिले त धेरै सपोर्ट पनि मिलिरहेछ हरेक जग्गाबाट होइन, प्लेटफर्महरू धेरै रेडी भएको छ अहिले त कलाकारहरूको लागि छन् नि। त्यही हो, कलाकारले यति चाहिँ बुझ्नु पऱ्यो, अब अपकमिङ आर्टिस्टहरूले यति चाहिँ बुझ्नु पऱ्यो होइन, सङ्गीतलाई मनबाटै माया गर्नु पऱ्यो होइन। हजुर,
कम्पिटेटिभ वर्ल्ड छ अहिले, धेरै क्षेत्रहरू छ, डाइभर्स फिल्डहरू छ जानको लागि है, र एउटा सङ्गीत पनि एउटा यस्तो क्षेत्र हो जो सम्मान पाएको क्षेत्र हो है।
एकदम।
र कसै एकजना सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ, तपाईँ सङ्गीत क्षेत्रमै हुनुहुन्छ, धेरै वर्षदेखि काम गरिराख्नुहुन्छ है, कसै आउन चाहन्छ भने के त्यो कलाकारले आएर आफ्नो जीवन धान्न सक्छ यही क्षेत्रमा बसेर?
एकदमै सक्छ। मैले थामिरहेको छु।
सक्छ।
मैले लगभग 15 वर्ष भयो यो फिल्डमा लागेर अगाडि बढेको। आज घर हेरेर गाडी किनेर होइन अगाडि पुगिरहेछ।
भनेपछि रिस्क हो, तर सक्छ एकजनाले आफ्नो जीवन धान्न यो क्षेत्रमा बसेर पनि।
एकदमै प्रोफेसनल दिनु पऱ्यो, माया गर्नु पऱ्यो नि सङ्गीतलाई होइन, सङ्गीतलाई बुझ्नु पऱ्यो होइन। सङ्गीतले चाहिँ मलाई दुई तिनजनाले वाह वाह गर्नु बित्तिकै म सेलिब्रेटी हुँदिनँ नि त। चार पाँचजनाले ए नविण गजमेर यो त राम्रो गाउँछ भन्नु बित्तिकै म सेलिब्रेटी हुँदिनँ नि त। मेरो गीतले होइन, मेरो आनी बानीले, मेरो डिसिप्लिनले, मैले गरेको कामले चाहिँ चिन्ने हो नि त। सो त्यही हो।
तपाईँको लागि सङ्गीत के हो त्यसो भए?
मेरो लागि सङ्गीत चाहिँ एउटा हुन्छ नि जीवनमा मान्छे त्यो ठाउँमा जहाँ कि हाम्रो सास जानुभन्दा एक पल अगाडि पनि हाम्रो सङ्गीत चाहिँ हामीसँग छ भने हामीलाई ढुकढुकीले नै त्यो सङ्गीतको त्यो जुन चाहिँ त्यो सङ्गीत छ भने ढुकढुकीले पनि सङ्गीत नै माग्छ। सो सङ्गीत छ भने चाहिँ हामी बाँच्छौँ, सङ्गीत छ भने सङ्गीतले हामीलाई जिउन सिकाउँछ, सङ्गीतले हामीलाई राम्रो बाटोमा जानु सिकाउँछ। सङ्गीत नै विश्वको प्राण हो, त्यही लाग्छ मलाई।
तपाईँ गायकसँगै सङ राइटर पनि हुनुहुन्छ है, कसरी प्रेरणा लिनुहुन्छ अब सङ्गीत? किनभने यो जुन पोइट्री छ होइन, लेखन क्षेत्र छ, यसमा एउटा इन्सपिरेसन चाहिन्छ भन्छ होइन, केही न केही हुनुपर्छ इन्सपिरेसन। तपाईँ कसरी इन्सपायर हुनुहुन्छ, इन्सपिरेसन लिनुहुन्छ कि आफ्नो सङ्गीत क्षेत्रमा गीतहरू लेख्नुको निम्ति?
म चाहिँ अब मसँग टाइम हुन्छ एउटा त, किनकि मैले प्रोफेसनल दिएको छु यो कुरालाई। मेरो महिनामा कन्सर्ट एउटा भयो भने 29 दिन त म प्रायः लगभग फ्री नै हुन्छु नि त। त्यति बेला चाहिँ मेरो माइन्डमा मैले गीत लेख्नुपर्छ, मलाई माया गर्ने अडियन्सलाई नयाँ नयाँ काम दिनुपर्छ भनेर त्यो सोचेर म गिटार लिएर बस्छु होइन। म गीतै मात्रै गाउने हो भने चाहिँ प्रोफेसनल, यसलाई नै प्रोफेसनल लिएर अगाडि बढ्दिनँ होला, तर म इन्स्ट्रुमेन्टहरू पनि प्रायः सबै बजाउँछु होइन, एरेन्ज पनि आफै गर्छु। यो हुँदा चाहिँ भगवान्ले मलाई यही कुरा दिनुभएको रहेछ है, यो कुरालाई चाहिँ तैँले बुझ भनेर भगवान्ले चाहिँ मलाई दिनुभएको होला है भनेर नै चाहिँ मैले यसलाई प्रोफेसनल लिएर अगाडि बढिरहेको छु।
हजुर, सङ्गीतलाई तपाईँले प्रोफेसनली लिनुहुँदाखेरि के यसको अध्ययन पनि गर्नुभएको छ या तपाईँले यसरी नै आफै सेल्फ टट हुनुहुन्छ?
म त छैन, अध्ययन त गरेको छुइनँ एकदम एकदम।
तपाईँ सेल्फ टट हुनुहुन्छ है?
मैले मनोज सर हुनुहुन्छ, उहाँले मलाई सुरु सुरुमा बेसी कुराहरू कति कुराहरू सिकेँ रियाजबाट, तर क्लासिकल चाहिँ सिकेको छुइनँ।
सेल्फ टट हुनुहुन्छ भनेपछि है।
हजुर।
सबैको अब एउटा विद्यार्थीको कुनै क्षेत्रमा या कुनै फिल्डमा हामी हुँदाखेरि कसै न कसैले हामीलाई प्रभावित पार्ने गर्छ नि त होइन। कसैले कसैले हाम्रो जीवनमा एउटा न एउटा पार्टमा गएर टर्निङ पोइन्ट साबित गरिदिन्छ है। तपाईँको लाइफमा पनि यसो यो सङ्गीत क्षेत्रमा कोही छ यस्तो जसले गर्दा तपाईँले यो क्षेत्रमा अघि बढ्नमा त्यो टर्निङ पोइन्ट मान्नुहुन्छ तपाईँ?
मेरो चाहिँ शिव परियार जो नेपालको प्रख्यात गायक हुनुहुन्छ, उहाँको त्यति बेला त्यो पागल बनायो प्रिय भन्ने गीत चाहिँ हिट थियो, क्लासिकल छ, त्यसमा सरगमहरू पनि पुरा छ। अनि त्यो गीत चाहिँ मैले सुन्दाखेरि यस्तो लाग्ने है, वाह वाह वाह, अनि यत्तिको गाउनु जीवनमा हुनु पाए त म पनि सबले चिन्ने हुन्थ्यो होला है, मेरो पनि गीत सबले सुन्थ्यो होला है भन्ने चाहिँ मेरो प्रेरणा चाहिँ शिव परियार नै हुनुहुन्छ।
तपाईँले विशेष जस्तो गीतहरू नेपालीमा लेख्नुहुन्छ है, र सिक्किम विशेष गरी हाम्रो सिक्किम राज्य र छिमेकी क्षेत्रहरू र नेपालमा विशेष जस्तो यो नेपाली गीतहरू प्रचलित रहने गर्छ है।
हजुर। हजुर।
तपाईँले नेपालमा पनि काम गर्नुभएको छ, सिक्किम राज्यमा पनि काम गर्नुभएको छ, के भिन्नता पाउनु भएको छ यो इन्डस्ट्रीलाई लिएर विशेष गरी
हजुर। यो इन्डस्ट्रीलाई लिएर फेसिलिटी धेरै छ नेपालमा फेसिलिटी धेरै छ र सिक्किममा फेसिलिटी कम्ती छ भनौँ न, सिधै भन्नुपर्दा।
नेपालमा?
अब नेपालमा के छ भने क्यामेराम्यानहरू ठाउँ ठाउँमै पाइन्छ, स्टुडियो गल्ली गल्लीमा छ, काम गर्ने मान्छेहरू प्रोफेसनल छ। हाम्रो सिक्किममा पनि यो छैन कि काम गर्ने मान्छे छैन, होइन, काम गर्ने मान्छे प्रोफेसनल छ, तर उहाँहरूले आफूले आफूलाई चिनेको चाहिँ हुँदैन। मलाई चाहिँ कसैले गर्नु दियो भने चाहिँ म गर्छु है भन्ने हामीले सोच राख्छौँ। म यो कुरालाई आफै गर्छु है, म यो कुरालाई मसँग एउटा सपोज बाइक छ अरे, म बाइक बेचेर चाहिँ म बाइक छु, मेरोमा बाइक छ, तर मैले काम चाहिँ स्टुडियोमा एरेन्ज गर्ने काम गर्छु। तर मलाई अरूले पैसा दियो भने मात्रै म एरेन्ज गर्छु भन्ने सोच छ हाम्रो। म बाइक बेचेर पनि स्टुडियो बनाएर एरेन्ज गर्छु भन्ने सोच छैन नि त। सो त्यही भएर नै उताको मान्छेको सोच के छ भने मैले एरेन्ज गर्छु, म एनी स्टुडियो बनाउँछु, म मिहिनेत गर्छु, एक दुई दिन केही काम गरेर बरु म स्टुडियो सेटअप गरेर काम गर्छु। त्यही छ हजुर।
के अकम्प्लिस गर्न चाहनुहुन्छ आफ्नो यो करियरबाट?
कस्तो?
के पाउन चाहनुहुन्छ तपाईँ अब भविष्यमा गएर यो क्षेत्रमा?
भविष्यमा गएर अब यस्तो छ, हामी मान्छे एक न एक दिन मर्नै पर्छ होइन, अचम्मभरि कोही रहँदैन। त्यो कुरा मैले आफूले आफूलाई बुझेको छु। म जति नै नाम कमाएँ, जति नै दाम कमाएँ पनि म एक दिन मर्नु छ होइन। म काम गरेर पनि खानु सक्छु, म काम गरेर पनि आफूलाई अगाडि बढाउनु सक्छु, तर म चाहिँ गीत गाएर नै केही गरेरै जान्छु। म एउटा मान्छे भएर जन्मेँ र म यो संसारमा म मरेर गएर पनि युट्युबमा मेरो गीतहरू आउने भावी पिँढीहरूले खोजेर सुनोस् र मलाई याद गरोस्। सो त्यति चाहिँ म यो संसारलाई दिएर जान्छु भन्ने सोच छ।
भोलि लन्च हुन गइरहेको यो मनको कथामा भन्ने जो म्युजिक भिडियो छ, सङ्गीत छ होइन, यो तपाईँले बनाउनु हुँदाखेरि है के इन्सपिरेसन लिएर बनाउनु भएको छ या के सोचेर बनाउनु भएको छ यसको बारेमा?
सोच त त्यस्तो केही सोच छैन। अब अहिलेको ट्रेन्डलाई हेरेँ अलिकति। मेरो गीतहरू चाहिँ के छ भने म गाउँछु गीतहरू, जस्तै पनि जस्तो गीतहरू पनि म गाउँछु। तपाईँहरूले कुनै बेला मेरो गीतहरू कन्सर्ट या कुनै ठाउँमा हेर्नुहोस्, म गाउँछु गीत। तर मलाई चाहिँ लगानीकर्ताहरूले अब कम्पोजरहरूले खालि अब धोकाको गीत होइन, अलिकति पुरानो टाइपको गीतहरू दिनुभयो कि अब त्यति बेलाको जमानामा आफूले लगानी गरेर गीत गर्न सक्थेन होइन। अनि उहाँहरूले मलाई फेसबुकतिर सर्च गरेर ल तपाईँले यो गीत गाइदिनुहोस् है भनेर चाहिँ खालि स्याड गीतहरू, अलिकति धोका पाएको गीतहरू, अब अहिले त मान्छेहरूले त्यस्तो रुचाउनु हुन्न नि त। सो गीत त्यस्तो मेरो धेरै आयो, त्यही भएर पनि ओरिजिनल गीत क्याच हुनै सकिरहेको छैन। तर अब अहिले अहिले चाहिँ मैले ट्रेन्डलाई बुझ्दैछु। अब चाहिँ मेरो अपकमिङ गीतहरू चाहिँ लगभग सुपर सुपर डुपर नै गर्ने सोच छ मेरो।
हाम्रो दर्शकहरूलाई भोलि जुन लन्च हुन गइरहेको गीतको सानो पिक दिन चाहनुहुन्छ?
हुन्छ, यो मैले आफै लेखेको, कोसिस गर्छु होइन। मेरो प्रिय कहाँ छौ तिमी आज भोलि फेरि, तिम्रो बाटो कुरिरहेको छु हेर म फेरि। मेरो प्रिय कहाँ छौ तिमी आज भोलि फेरि, तिम्रो बाटो कुरिरहेको छु हेर म फेरि। अब यो मनको कथा चाहिँ अन्तरामा आउँछ। हजुर हजुर।
वन्डरफुल है। भोलि लन्च हुन गइरहेको छ है, यसको डिटेल्स हाम्रो दर्शकलाई दिन चाहनुहुन्छ कि कहाँनिर यो तपाईँको हेर्न सक्छ, कति बजी आउनेछ, यसको बारेमा डिटेल्स हाम्रो दर्शकहरूलाई।
म यो मेरो आफ्नो युट्युब च्यानलबाटै हाल्छु एउटा त, र विशेष मेन यो गीत नै सायद सिक्किम क्रोनिकलबाट नै छोड्छु होला, पेजबाट नै, किनकि यो गीतलाई मैले युट्युबमा हाल्ने सोच गरेको छुइनँ। यो गीत चाहिँ मैले त्यस्तो युट्युबमै हालेर यसलाई अगाडि बढाउँछु भन्दा पनि यो गीत चाहिँ फेसबुकबाट सबैले सुन्नुहोस् होइन। अहिले सर्टकट, अहिले सबै कुरा मान्छेले युट्युबमा खोजी नाम सर्च गर्नु पऱ्यो होइन, त्यो भन्दा पनि फेसबुकमा सरर चलाउँदै गर्दा आउँछ नि त, आफै आइहाल्छ।
आफै आइहाल्छ।
त्यसमा अहिले सबैलाई सर्टकट चाहिन्छ। सो म सिक्किम क्रोनिकलबाट नै तपाईँहरूलाई नै दुःख दिनु पऱ्यो।
भनेपछि भोलि तपाईँको जो सङ्गीत छ यो हाम्रै पेजबाट दर्शकहरूको लागि आउने भएको छ है।
एकदम एकदम बधाई छ तपाईँहरूलाई नै।
तपाईँलाई धेरै धेरै धन्यवाद आज समय निकालेर हाम्रो स्टुडियोमा आइदिनु भयो है। तपाईँको आफ्नो करियर क्षेत्रबारे, तपाईँको सङ्गीतबारे चर्चा गर्नुभएको छ है। तपाईँहरूलाई हामी सिक्किम क्रोनिकलको तर्फबाट आउने दिनहरूको शुभकामना पनि दिन चाहन्छौँ है।
एकदम तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म आउने मौका दिनुभयो। र सिक्किम क्रोनिकल अहिले सिक्किमको एउटा मेरो लागि मेरो नजरमा एउटा नम्बर 1 मिडिया पर्सन नै भएको छ। आउने दिनमा तपाईँहरूले राम्रो काम गर्दै जानु होला।
राम्रो कुराको लागि बोल्दै जानु होला। So thank you, keep loving, keep supporting. Thank you.
Thank you so much है। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्थानीय कलाकार, सिङ्गर एन्ड सङ राइटर नविण गजमेर हुनुहुन्थ्यो भने उहाँसँग विशेष गरी हामी उहाँको म्युजिकल जर्नीबारे चर्चा गर्दै थियौँ। साथै भोलि जो लन्च हुन गइरहेको छ उहाँको नयाँ म्युजिक भिडियो "यो मनको कथामा" भन्ने, यो लन्च हुन गइरहेको थियो भने यसको विषयमा पनि चर्चा गर्दै थियौँ। र भोलि यो गीत प्राय हाम्रो सिक्किम क्रोनिकलकै प्लेटफर्मबाट तपाईँहरू समक्ष हामी प्रस्तुत गर्ने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।